नमस्कार, एबिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबिन्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर। देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एबिन्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
पाँचथरको कुम्या गाउँपालिका 1 स्थित लुम्देखामा नागरिकताविहीन आमा र छोरालाई गाउँपालिकाले उद्धार गरेको छ। बाख्राको खोरमा कष्टकर जीवन बिताउँदै आएका पीडित परिवारलाई गाउँपालिकाले उद्धार गरेको हो। दुर्गन्धित कोठामा मागेकै भरमा वर्षौंदेखि पेट पाल्दै आएका 82 वर्षीय वृद्धा देवी माया बुढाथोकी र उनका 51 वर्षीय छोरा शेरबहादुर बुढाथोकीलाई गाउँपालिकाको पहलमा उद्धार गरिएको हो। एभिन्युज खबरमा पीडितको विषयमा समाचार प्रसारण भएपछि गाउँपालिकाले राहत वितरण गर्दै उद्धार गरेको हो। राहत पाएपछि पीडित परिवार खुसी भएका छन्। गाउँपालिकाको तत्कालको लागि राहत दिएको भन्दै राज्यबाट पाउने कुनै प्रकारको सेवा सुविधाबाट वञ्चित नबनाउने जनाएको छ। गाउँपालिकाका अध्यक्ष जयबहादुर चेम्जोङ नेतृत्वको जनप्रतिनिधिको टोलीले पीडित परिवारलाई तत्कालको लागि 23,000 बराबरको खाद्यान्न, लत्ता कपडा, भाँडा बर्तन र 7,000 रुपैयाँ हस्तान्तरण गरेको छ। पीडित देवीमाया बुढाथोकीले नागरिकता नभएकै कारण लामो समयदेखि एकल महिला भत्ता र वृद्ध भत्ताबाट समेत वञ्चित भएकी थिइन्। श्रीमानले सम्पत्ति जति कान्छी श्रीमतीको नाममा गर्दा उनको बिचल्ली भएको थियो।
The hidden ट्रेजरले आयोजना गर्न लागेको मिस नेपाल 2020 को लागि वीरगञ्ज अडिसन मंगलबार हुने भएको छ। वीरगञ्जमा पत्रकार सम्मेलन गर्दै अडिसनको बारेमा आयोजकले जानकारी गराएको हो। यसअघि नेपालगञ्ज, बुटवल, पोखरा र बेतामुडको अडिसन भइसकेको र विगतमा वीरगञ्जबाट दुईजनाले मिस नेपालको उपाधि हात पारिसकेको हुँदा यस वर्ष पनि उत्साहजनक सहभागिताको अपेक्षासहित वीरगञ्जमा आयोजना गर्न लागि the hidden ट्रेजरका अध्यक्ष दिवाकर राज कर्णिकारले जानकारी दिए। अडिसनका लागि +2 उत्तीर्ण गरेको र 5 फिट 4 इन्च उचाइ भएका सबैले सहभागिता जनाउन सक्ने अध्यक्ष कर्णिकारले बताए। वीरगञ्ज अडिसनका लागि सोमबार साँझ 5 बजेदेखि वीरगञ्जको विश्व होटलमा सहभागीहरूलाई अभिमुखीकरण दिइने र मंगलबार बिहान 11 बजेदेखि अडिसन सुरु गरिने बताइएको छ।
सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमन ऐन 2068 अनुसार अस्पतालको 100 मिटर दूरी वरपर यस्ता पदार्थको प्रयोग र बिक्री वितरण गर्न पाइँदैन। ऐनले सार्वजनिक स्थानमा चुरोट, बिडी, सिगरेट, तमाखु, सुल्फा, कक्कट, खैनी, गुड्काको प्रयोग र बिक्री वितरणमा रोक लगाएको छ। कानून राम्रो बनेको भन्दै मुलुकले उपाधि पाइसकेको भए पनि पर्वतमा भने वर्षौंदेखि यही ऐनको खिल्ली उडाइँदै आएको छ। अस्पताल गेटबाटै यस्ता सामग्री निर्बाध रूपमा बिक्री वितरण हुने गरेका छन्। अस्पताल विकास समितिले नै अस्पताल हाताभित्रको जग्गा भाडामा लगाएर निर्बाध सुर्ती तथा मदिराजन्य पदार्थ बिक्री वितरण गराउँदै आएको हो। नियन्त्रण गर्ने निकाय नै कमाउ धन्दामा लागेपछि ऐनको कार्यान्वयन भएको छैन। जिल्ला अस्पताल पर्वतका गेटसँगै जोडेर बनेका दर्जनौ पसलहरूमा दैनिक जसो सुर्ती, खैनी, मदिरा बिक्री वितरण हुने गरेको छ। 2074 माघ 10 गतेको मन्त्री परिषद बैठकले सुर्तीजन्य पदार्थको बजार अनुगमन र नियन्त्रण गर्न सहायक प्रमुख अधिकारी र प्रत्येक स्थानीय तहको प्रशासकीय प्रमुखलाई जिम्मेवारी तोकेको छ। तर जिल्लाको प्रमुख स्वास्थ्य केन्द्रमा नै खुलेआम सुर्ती तथा मदिराको कारोबार हुने गरेको हो।
मोरङको रङ्गेलीमा रङ्गेली नगर युवा क्लबले व्यायामशाला अर्थात् जिम सेन्टर सञ्चालन ल्याएको छ। नगरपालिकाभित्र रहेका युवाहरूलाई स्वस्थ राख्ने उद्देश्यले नगर युवा क्लबले रङ्गेलीमै पहिलो पटक अत्याधुनिक मेसिनहरू सहितको जिम सेन्टर सञ्चालनमा ल्याएको हो। क्लबका अध्यक्ष निरज शाहले शरीरलाई व्यायामको माध्यमबाट स्वस्थ र स्फूर्त राख्नका लागि जिम सञ्चालनमा ल्याइएको जानकारी दिए। जिम सेन्टरका लागि नगरपालिकाले 5 लाख सहयोग गरेको छ। क्लबले थप 4 लाख गरी 9 लाख रुपियाँको लागतमा जिम सञ्चालनमा आएको हो।
सरकारले आधारभूत शिक्षालाई स्थानीय तह मातहत कायम गरेपछि स्थानीय सरकारहरूले सामुदायिक शिक्षामा गुणस्तर सुधार गर्न अनुगमन र निरीक्षणमा तीव्रता दिएका छन्। पर्वतको मोदी गाउँपालिकाले आफ्नो सेवा क्षेत्रभित्र रहेका 50 विद्यालयहरूको शिक्षालाई गुणस्तर सुधार गराउन अध्यक्षसहितको टोलीले अनुगमनलाई तीव्रता दिएको हो। 8वटा वडा रहेको मोदीमा प्रत्येक वडामा स्थानीयको आवश्यकता अनुसारको प्राविधिक शिक्षा सञ्चालन गर्न मेगा आयोजना निर्माणका लागि प्राथमिकदेखि आधारभूत तहको शिक्षा र विद्यालयको पूर्वाधारको अनुगमन गरिएको गाउँपालिका अध्यक्ष प्रेम प्रसाद पौडेलले बताए। सँगै आधारभूत तहको वार्षिक परीक्षा समेत सञ्चालन भइरहेको अवस्थामा विद्यालयको पूर्वाधारको अवस्थाको जानकारी लिन पनि अनुगमन गरिएको गाउँपालिकाका शिक्षा अधिकृत झमप्रसाद गौतमले जानकारी दिए। गौतमले शिक्षक विद्यार्थी अनुपात कायम गराउन पनि जनगाउँपालिका अध्यक्ष सहितको अनुगमन थालिएको बताए। अनुगमनमा शिक्षकहरूको हाजिर अवस्था, विद्यालय सरसफाई तथा विद्यार्थीको शैक्षिक अवस्था पनि हेरिएको थियो।
घुम्ती कटान गरेर सडक स्तरोन्नति गर्न सिद्धार्थ राजमार्ग अन्तर्गत तानसेन बुटवल सडक खण्ड दैनिक 8 घण्टा बन्द हुँदै आएको छ। चैत 1 गतेदेखि 12 गतेसम्म दैनिक सडक बन्द गरेर घुम्ती कटान गर्न सुरु गरिएको हो। घुम्तीका कारण अत्याधिक दुर्घटना भएपछि सडक डिभिजनले घुम्ती काट्ने कामलाई अघि बढाएको हो। जोखिमपूर्ण घुम्ती व्यवस्थापन गर्नका लागि समय तोकेर सडक बन्द गरिएको बताइएको छ। निर्माण व्यवसायीको अनुरोधमा पाल्पा जिल्ला प्रशासन कार्यालयमा भएको सरोकारवालाहरूको बैठकले घुम्ती बढाउने काम सहज बनाउन सडक बन्द गरेर काम सुरु गरेको र यात्रुलाई समस्या नपर्ने गरी काम गर्ने र सडक खुल्ने समय तोकेको डिभिजन सडक कार्यालयका प्रमुख मुकुन्दराज अधिकारीले जानकारी दिए। सो क्रममा बिहान 7 देखि 9 बजेसम्म, दिउँसो 12 देखि 3 बजेसम्म र राति 8 देखि 11 बजेसम्म सडक बन्द हुनेछ। तोकिएको समय बाहेक अन्य समयमा भने सवारी साधन यथावत रूपमा चल्न दिने जिल्ला ट्राफिक प्रहरी कार्यालयले जनाएको छ।
सीताकुण्ड दुग्ध उत्पादक सहकारी संस्था लिमिटेड रामपुर पाल्पाले पशु आहार बिक्रीको सुरुवात गरेको छ। सहकारीले पशु आहारसँगै बिउ बिजन सङ्कलनको पनि सुरुवात गरेको हो। रामपुर 5 नहर अफिस लाइनमा सन्तुलित पशु आहार बिक्री तथा बिउ बिजन सङ्कलन कक्ष स्थापना गरी पशुहरूको दाना बिक्री सुरु गरेको हो। बिक्री तथा सङ्कलन केन्द्रको शुभारम्भ गर्दै जिल्ला भेटनरी तथा पशु विज्ञ केन्द्र पाल्पाका प्रमुख डाक्टर चन्द्रबहादुर राणाले पशुहरूको दुध तथा मासुका लागि सदाबहार हरियो घाँससँगै दाना कति आवश्यक पर्ने बताए। उनले बजारमा आएका दाना सबै एउटै गुणस्तर नहुने भएकाले उपयुक्त दाना छनौटका लागि बिक्री केन्द्रले सहजता प्रदान गर्ने बताए।
रामेछाप जिल्लाको खाँडादेवी गाउँपालिकाको एउटा वडामा 3 वर्षको बीचमा 37वटा सडकहरू निर्माण भएका छन्। सो गाउँपालिकाले वडा नम्बर 6 माकाधुममा सो अवधिमा 13वटा खानेपानीका ट्याङ्की पनि निर्माण गरेको छ। यसरी निर्माण गरिएका मध्ये 5वटा सडकहरू अहिले सञ्चालनमा नरहेको भए पनि अन्य सबै सडक सञ्चालनमा रहेका छन्। पछिल्लो समय वडामा अब डोजर लगाएर नयाँ सडक खन्ने काम बन्द गरिएको छ। वडामा 3 वर्षको बीचमा 13वटा खानेपानीका ट्याङ्की समेत निर्माण भएको बताइएको छ। एक टोल एक धारा पुर्याउने उद्देश्यले ती ट्याङ्कीहरू निर्माण भएका हुन्। ट्याङ्की निर्माणको काम सकिएकाले खानेपानी वितरण लाइनको काम सुरु गरिने पनि बताइएको छ। यसैगरी सो वडामा 3 वर्षमा 6वटा सिँचाइ पोखरी, घर घरमा विद्युतीकरण, प्राविधिक शिक्षा, हाट बजार व्यवस्थापन लगायतका काम पनि भएका छन्। पछिल्लो समयमा विकासका काममा स्थानीयहरूको सहभागिता र श्रम नजोट्नु भने चुनौतीको रूपमा देखा परेको जनप्रतिनिधिहरूको भनाइरहेको छ।
सडक सञ्जालले जोडिएको सिन्धुली जिल्लामा हुने सडक दुर्घटना र घाइतेको उद्धारबारे बीपी राजमार्ग र सिन्धुली जिल्ला अस्पतालमा पूर्व अभ्यास गरिएको छ। बागमती प्रदेश सरकारको स्वास्थ्य निर्देशनालय आयोजनामा नेपाल रेडक्रस सोसाइटी सिन्धुली र प्लान नेपालको समेत सहयोगमा सञ्चालन गरिएको सो पूर्व अभ्यास कार्यक्रममा सडकको बीच भागमा दुईवटा पिकअप बोलेरो एक आपसमा ठोकिँदा 13 जना गम्भीर घाइते भएका थिए। पूर्व अभ्यास अनुसार सो दुर्घटनाको थाहा पाउन साथ नेपाल प्रहरी, रेडक्रस कर्मी र सर्वसाधारण उद्धार सामग्रीसहित दुर्घटनास्थलमा पुगेको देखाइएको थियो। सो सडक दुर्घटनामा परेका यात्रु घाइतेको समयमै तत्कालै उद्धार गरी छिटोभन्दा छिटो एम्बुलेन्स मार्फत प्रहरीको समेत सहयोगमा सिन्धुली अस्पताल पुर्याइएको थियो। यी सबै घटना वास्तविक नभई बीपी राजमार्गमा दैनिक जसो भइरहने सडक दुर्घटनाका घाइतेहरूको उद्धार र उपचारका लागि गरिएको पूर्व अभ्यास रहेको थियो। सिन्धुलीको बीपी मदन भण्डारी र पुष्पलाल मध्य पहाडी राजमार्गमा हुने दुर्घटनाबाट घाइते भएकाहरूको अस्पतालमा कसरी छिटोभन्दा छिटो उद्धार र उपचारको कस्तो व्यवस्थापनका साथ गरिन्छ, अस्पतालका चिकित्सकहरूले कसरी आफ्नो जिम्मेवारी पूरा गर्छन् भनी देखाउनका लागि पूर्व अभ्यास गरिएको बताइएको छ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त नेमाङ र श्रम रोजगार सामाजिक सुरक्षा मन्त्री रामेश्वर रायले हुलाकी राजमार्ग निर्माण भएको ढिलाइबारे जानकारी लिएका छन्। दुवै मन्त्री एकसाथ सर्लाही पुगेर राजमार्ग निर्माणको अवलोकन गरेका हुन्। सो क्रममा हुलाकी सडक निर्माण सङ्घर्ष समितिका संयोजक मैथुर चौधरीले मुआब्जा लगायतका समस्या समाधान गर्न माग गर्दै 6 बुँदे ज्ञापन पत्र बुझाएका छन्। ज्ञापन पत्र बुझ्दै मन्त्री नेम्बाङले हुलाकी राजमार्ग निर्माणमा देखिएका समस्या समाधान गर्न सरकार प्रतिबद्ध रहेको बताए। अनुगमनका क्रममा राजपा अध्यक्ष मण्डलका नेता महेन्द्र यादव, नेकपा नेता प्रभु शाह, कङ्ग्रेस नेता अमरेश सिंह लगायतको पनि सहभागिता रहेको थियो।
प्लास्टिक जन्य पदार्थ नेपालबाट भारत लैजाने क्रममा नेपाल प्रहरीले दुःख दिएको भन्दै पुराना प्लास्टिक व्यवसायी संघ टेकु र चितवन कवाडी व्यवसायी संघले जिल्ला प्रशासन कार्यालय पर्साको ध्यानाकर्षण गराएका छन्। देशभरबाट उत्पन्न हुने फोहोरबाट पुनः प्रयोगमा आउने किसिमको प्लास्टिक जन्य पदार्थको सङ्कलन गरी नेपालभित्र पुनः प्रयोग हुन नसक्ने प्लास्टिक वस्तुलाई पुनः प्रयोगमा ल्याउनका लागि भारत निकासी हुने गरे पनि प्रहरीले दुःख दिने गरेको भन्दै उनीहरूले प्रशासन समक्ष ज्ञापन पत्र बुझाएका हुन्। संघका अध्यक्ष राजेश आचार्यले बिना कारण प्रहरीले दुःख दिने गरेको भन्दै यसको दीर्घकालीन समाधानका लागि पहल गरिदिन समेत आग्रह गरेका छन्। ज्ञापन पत्र बुझ्दै पर्सा जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी ललित कुमार बस्नेतले नेपालबाट यस्ता वस्तु भारत लैजाने विषयमा देखिएको जटिलताका विषयमा सरोकारवालासँग छलफल गरेर समाधान निकाल्ने आश्वासन दिए। ज्ञापन पत्र बुझाउन संघका केन्द्रीय प्रतिनिधि जिल्ला अध्यक्ष इमरान आलम तथा पर्सा 12 लगायतका कवाडी मजदुरहरू पुगेका थिए।
सर्लाही जिल्लाका सीमा नाकाहरूमा कोरोना विरुद्ध सचेतना नअपनाइएको गुनासो जिल्लावासीले गरेका छन्। खुला नाकाहरूमा कोरोना भाइरस सुरक्षा डेस्क 24 घण्टा राख्नुपर्ने उनीहरूले माग गरेका छन्। नागरिक समाजका महासचिव शिवचन्द्र चौधरीले भने कोरोना भाइरसको प्रकोपबाट बच्न स्थानीय प्रशासनले ठोस कदम चाल्नुपर्ने बताएका छन्। सर्लाहीको सदरमुकाम मलङ्गवा नगरपालिकाका उपप्रमुख शबनम मिक्रानी तथा प्रमुख प्रशासकीय अधिकृत होमनाथ सुवेदीले मलङ्गवा नगरपालिकामा खुला सिमाना लगायतका कारण कोरोना भाइरसको संक्रमण हुन सक्ने कुरालाई मध्यनजर गर्दै सुरक्षा डेस्क स्थापना गर्ने लगायतका काम भइरहेको बताइएको छ। प्रचार प्रसारको माध्यमले सचेतनामूलक कार्यक्रमलाई पनि अगाडि बढाइएको बताइएको छ।
रूपन्देहीमा निजी क्षेत्रले पनि कोरोना भाइरसको संक्रमणमा सचेतनाका लागि अभियान थालेका छन्। पश्चिम नेपाल बस व्यवसायी प्रालीले आफ्ना सवारी साधनमा यात्रा गर्नुअघि तापक्रम नापेर मात्र यात्रा गर्ने व्यवस्था मिलाएको छ। व्यवसायीको आफ्नै स्वास्थ्यकर्मी र तालिम प्राप्त कर्मचारीले बस चढ्नुअघि डिजिटल उपकरणबाट तापक्रम नापेर मात्र यात्रा गराउनेछन्। विभिन्न स्थानका टिकट काउन्टरहरूमा यात्रुहरूको तापक्रम मापन गरेर मात्र यात्रा गराउने प्रालीले जनाएको छ। सो यातायात प्रालीले ज्वरो मापनका लागि 15 थान उपकरण सहित काउन्टरहरूमा तालिम प्राप्त कर्मचारी परिचालन गरिएको छ। रूपन्देही र कपिलवस्तुका भारतीय सीमासँग जोडिएका नाकाहरूबाट गन्तव्य पुग्ने बस तथा बुटवल र यस आसपासबाट चल्ने बसहरूमा यात्रा गर्दा तापक्रम जाँचेर मात्र यात्रुहरू गाडीमा चढ्नेछन्।
बीपी विचार राष्ट्रिय समाजको जिल्ला सभापतिमा नेपाली कांग्रेसका महासमिति सदस्य रवि ठाकुर चयन भएका छन्। शनिबार तौलिहवामा बीपी विचार राष्ट्रिय समाजको जिल्ला भेलाबाट कांग्रेस नेता ठाकुर सर्वसम्मत ढंगबाट सभापति पदमा चयन भएका हुन्। समितिको उपाध्यक्ष हरि पोखरेल, सचिव मोहम्मद वसिज अर्सद, कोषाध्यक्ष लक्ष्मी गुप्ता साव र सहसचिवमा सर्जु प्रसाद चौधरी चयन भएका छन्। समाजको प्रेस सल्लाहकारमा सम्पादक गोपाल भण्डारीलाई मनोनित गरिएको छ। समाजका केन्द्रीय प्रतिनिधि शरद भट्टराईको रोहबरमा समिति गठन गरिएको हो। समाजका संस्थापक जिल्ला सभापति सुधाकर पाण्डेले नवनियुक्त अध्यक्ष ठाकुरलाई माइन्युट रजिस्टर हस्तान्तरण गर्दै बीपीका विचारहरूलाई गाउँ गाउँसम्म पुर्याउन सक्रिय भई क्रियाशील हुन आग्रह गरेका छन्।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टलाई डोटीमा नागरिक अभिनन्दन गरिएको छ। प्रसिद्ध शक्तिपीठका रूपमा रहेको शैलेश्वरी क्षेत्रको विकास तथा प्रवर्धनका लागि महत्त्वपूर्ण योगदान गरेको भन्दै भट्टलाई शैलेश्वरी क्षेत्र विकास समितिले अभिनन्दन गरेको हो। सो क्रममा मुख्यमन्त्री भट्टले जनताका बीचमा गरिएको प्रतिबद्धता पूरा गर्नका लागि प्रदेश सरकार प्रतिबद्ध रहेको बताए। सो क्रममा भट्टले शैलेश्वरी मन्दिरमा अतिथि आवास गृहको शिलान्यास समेत गरेका छन्। प्रदेश सरकारको 30 लाखको सहयोगमा सन्त महन्तहरू बस्नका लागि उक्त भवनको निर्माण गर्न लागि हो। कार्यक्रममा दिपायल सिलगढी नगरपालिकाका प्रमुख मन्जु मलासीले मन्दिर जस्ता संरचनाको संरक्षणमा नगरले पनि सहयोग गर्ने बताएकी छन्।
बाँकेको खजुरा गाउँपालिकाको आयोजनामा अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको सन्दर्भ पारेर आइतबार महिला हक अधिकार सम्बन्धमा वर्तमान कानुनमा भएका व्यवस्थाबारे अन्तर्क्रियात्मक अभिमुखीकरण तथा श्रमिक महिलाहरूलाई सम्मान गरिएको छ। कार्यक्रममा खजुरा गाउँपालिकाका प्रमुख किस्मत कुमार कक्षपतिले संविधानले महिलाका अधिकार सुनिश्चित गरेको बताउँदै खजुरा गाउँपालिकाले त्यसैमा टेकेर अधिकार कार्यान्वयन गर्दै आएको बताए। उनले श्रमिक महिला पछाडि पारिएका महिलाहरूको खोजी गर्दै खजुराले उनीहरूको लागि सिप तथा तालिम मार्फत जीवनयापनदेखि व्यावसायिकतासम्मको सहयोग गर्ने नीति ल्याएको उल्लेख गरे। अध्यक्ष कक्षपतिले यसै वर्ष 20 जना अपाङ्गता भएका र 30 जना अति गरिब तथा दयनीय अवस्था भएका महिलाका लागि मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम मार्फत 20 लाख रुपैयाँ छुट्याएर उनीहरूलाई व्यावसायिक सिप प्रदान गरिने बताए। उपप्रमुख एकमाया विकले महिलालाई उत्पादनसँग जोड्नका लागि मोडेलका रूपमा उक्त कार्यक्रम ल्याइएको बताइन्। कार्यक्रममा कानुनमा महिला अधिकारबारे सहजीकरण गर्दै नेपाल बार एसोसिएसन उच्च अदालत तुलसीपुर इजलास नेपालगञ्जका अध्यक्ष तथा खजुरा गाउँपालिकाका कानुनी सल्लाहकार विकास आचार्यले वर्तमान कानुनमा महिलाका अधिकार सुनिश्चित गर्न धेरै सकारात्मक व्यवस्था ल्याएको औल्याए।
विश्व उपभोक्ता दिवसको अवसरमा घरेलु तथा साना उद्योग कार्यालय इटहरीले धरानमा उपभोक्ता हित सचेतना सम्बन्धी एक दिने अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। सुनसरी उद्योग वाणिज्य संघ धरानको सभाहलमा उद्योगी, व्यापारी, विद्यार्थी र उपभोक्ताहरूमाझ अन्तर्क्रिया गरिएको हो। कार्यक्रममा बजारका चुनौतीहरू, बजारका समस्या र विकृतिबारे चर्चा गरिएको थियो। अन्तर्क्रियाकै क्रममा उपभोक्ता सचेतना र जागरणको अभाव र उपभोक्ता मौलिक हकको कार्यान्वयनको विषय नै आजको उपभोक्ता अधिकार संरक्षणका लागि सङ्घ, प्रदेश र तीसँग सम्बन्धित सरोकारवालाहरूका लागि चुनौतीका रूपमा रहेको वक्ताहरूले बताए। कार्यक्रममा घरेलु तथा साना उद्योग कार्यालयका प्रमुख विश्वेश्वर भण्डारी, धरान उपमहानगरपालिकाका उपप्रमुख मन्जु भण्डारी सुवेदी लगायतले उपभोक्ताले ध्यान दिनुपर्ने कुराबारे चर्चा गरेका थिए।
पाल्पा रामपुर नगरपालिका वडा नम्बर 6 ले खेलाडीहरूलाई सम्मान गरेको छ। तेस्रो मेयर कपमा विजयी हासिल गर्ने र प्रतिस्पर्धा गर्ने खेलाडीहरूलाई सम्मान गरेको हो। प्रतियोगीहरूलाई सम्मान गर्दै रामपुर नगरपालिकाका नगर प्रमुख रमण बहादुर थापाले खेलमा गरिने खर्च खर्च नभई लगानी भएको बताए। उनले खेलकुदमा गरिने लगानीले युवाहरूलाई व्यावसायिक बन्न उत्प्रेरणा जगाउने बताए। उनले नगरले आवश्यकता अनुसार थप खेलका विधाहरूमा प्रतिस्पर्धा गराउनुका साथै आवश्यक तालिमको व्यवस्था गर्दै गएको बताए। कार्यक्रममा रामपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत बाबुराम अर्यालले थप व्यावसायिक बन्न आग्रह गरे।
विश्वमा धेरै देशहरूमा फैलिएको कोरोना भाइरसको संक्रमणले महामारीको रूप लिइरहेको समयमा स्वास्थ्य सुरक्षालाई मध्यनजर गर्दै मोरङको सुन्दर हरैचा क्षेत्रमा रहेका सामुदायिक विद्यालयहरूमा मास्क वितरण गर्न थालिएको छ। नेपालमा हालसम्म पनि कोरोना भाइरसको संक्रमण मानिसहरूमा फेला नपरे पनि उच्च सतर्कता अपनाउनु पर्ने अवस्थालाई मध्यनजर गर्दै उद्योग वाणिज्य संघ सुन्दर दुलारीले विद्यालयहरूमा मास्क बाँड्न थालेको हो। सुन्दर हरैचा नगरपालिका क्षेत्रमा रहेका 19वटा सामुदायिक विद्यालयहरूमा मास्क वितरण गर्ने कार्य सुरु भएको सुन्दर हरैचा वडा नम्बर 4 मा आयोजित एक कार्यक्रममा उद्योग वाणिज्य संघ सुन्दर दुलारीका अध्यक्ष किशोर कार्कीले जानकारी दिए। कोरोनासँग सम्बन्धित विषय केन्द्रित कार्यक्रममा नगरपालिकाका जनप्रतिनिधिहरू, विद्यालय सञ्चारकर्मीहरूको सहभागिता रहेको थियो।
देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजका लागि यति नै। भोलि फेरि देशभरका खबरका साथमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।